नमस्कार साथीहरू, धरानका मेयर ज्यूले चाहिँ नि अब प्रेस मिट गर्ने भएका छन्। पत्रकार सम्मेलन गरेर अब संस्कृति पार्क अनि त्यसपछि यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको आय व्ययको विषयमा उहाँले चाहिँ नि प्रेस मिट गर्ने भन्ने कुरा आएको छ। र उहाँले एउटा खुलासा के गर्नुभएको छ भने साबुन र बेसार फ्याक्ट्रीको अहिलेसम्म उहाँको कुनै पनि अडिटहरू नआएको भन्ने उहाँले भन्नुभएको छ। अब हर्क साम्पाङज्यूले के कति गर्नुभयो, के गर्नुभयो, अब यो विषयमा छानबिन हुन्छ र अब यस्तो पऱ्यो भने उहाँ पनि जेल जान सक्ने ठुलो सम्भावना छ। धन्यवाद।
छ तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। के अरे बेसार उद्योग, हेलो हाम्रो हेलो भन्ने बानी भएछ फेरि हाम्रो आर्थिक विकास महाशाखा प्रमुखज्यू, बेसार उद्योगको सवालमा बेसार उद्योग प्रमुख स्तरीय निर्णयबाट थुप्रै कामहरू भएको कुराहरू जानकारी आएको छ। तर त्यहाँको टोटल कति बेसार किन्नुभयो, कति बेसार पिस्नुभयो, कति बेसार कुट्नुभयो, कति बेसारबाट आम्दानी भयो भन्ने कुरो नगरपालिकासँग टाइअप भएर यो कुरो आम्दानी केही जानकारी नभएको कुरा जानकारी गर्न चाहन्छु। अर्को कुरो साबुन उद्योगको बारेमा त्यहाँ सामानहरू के केहरू थुप्रै खरिद गरेको, भवन बनाएको सबै कुराहरू आएको छ। साबुन उद्योग चलेको छैन, चलाइएको छैन। त्यस कारणले गर्दाखेरि साबुन उद्योगको बारेमा विस्तृत जानकारी, खाने के अरे बेसार उद्योगको बारेमा विस्तृत जानकारी सबै कुरा र श्रम संस्कृति पार्कको आम्दानी र त्यहाँको विस्तृत जानकारी केही दिन पछाडि टोटल हामी चाहिँ नि गरेर पत्र के अरे अब खाने यहाँ कार्यपालिकालाई जानकारी गराउने, पत्रकार सम्मेलन गरेर आम धरानवासी नागरिकलाई जानकारी गराउने प्रतिबद्धता समेत म जाहेर गर्छु।